प्रजातन्त्रको लागि, गणतन्त्रका लागि सबभन्दा बढी बलिदान दिने जिल्ला हो यो तनहुँ।
Digilink, get connected, stay connected.
त्यसैले उहाँ कति कति पपुलर हुनुहुन्थ्यो, कति लोकप्रिय हुनुहुन्थ्यो, जनताका प्रति कति उहाँको प्रतिबद्धता स्पष्ट हुन्छ। उहाँलाई मैले व्यक्तिगत रूपमा चिनेको अत्यन्तै मेरो नजिकको साथी हुनुहुन्थ्यो, प्रिय साथी हुनुहुन्थ्यो। उहाँले मलाई धेरै साथ दिनुभएको, मैले पनि उहाँलाई धेरै गर्न सकिनँ, तर उहाँले मलाई धेरै सहयोग गर्नुभएको हो। मैले अब गर्ने भनेको उहाँका परिवारका सदस्य, उहाँकी धर्मपत्नी, उहाँको आमा, उहाँका छोराछोरीहरूलाई मैले मेरो पार्टीले पुरा पुरा सहयोग गर्ने वचन दिन चाहन्छु। पार्टीले जुन पार्टीका लागि शहीद भएका छन्, त्यो पार्टीको लागि ज्यान गुमाउने साथीहरूको परिवारलाई हामीले अवश्य नै हेर्नुपर्दछ र हेरेका पनि छौँ, भोलि पनि हेर्ने विश्वास राख्दै धेरै लामो कुरा गर्नु छैन। यो तनहुँ यस्तो जिल्ला हो, यहाँ 7 सालदेखि नै क्रान्तिदेखि नै यहाँ चाहिँ ठुल्ठुला नेताहरू जन्मे, यहाँ क्रान्तिहरु भए, यहाँ सहयोग पनि गरे। सबैले प्रजातन्त्रको लागि, गणतन्त्रका लागि सबभन्दा बढी बलिदान दिने जिल्ला हो यो तनहुँ। त्यसै कारण अब हाम्रो बिचमा यस्तो जीवन बलिदान दिने साथीहरूको हामीले यो जो चाहिँ उहाँले सही सहारा प्राप्त गर्नु खेर जाने हुँदैन, हामीले उहाँहरूले छोडेर गएको काम उहाँहरूले पुरा गर्नुपर्दछ। र सर्वप्रथम उहाँका परिवारका सदस्य, उहाँका सन्तानहरूलाई पनि हामीले सम्मानपूर्वक अझ सम्मान दिने, सम्मानपूर्वक बस्न पाउने उहाँहरूलाई चाहिँ हामी।